नमस्ते, मेरो नाम चाहिँ अनिस तामाङ र मलाई प्रायः सबैले डिभिनिस पनि भनेर चिन्नुहुन्छ। म चाहिँ नेपालको पहिलो बडी पेन्टिङ आर्टिस्ट पनि हुँ र सँगसँगै मेकअप आर्टिस्ट पनि हो। सो म चाहिँ एज अ बडी पेन्टिङ आर्टिस्टको रूपमा काम गर्छु।
त्यो भने के हो?
हो, म त्यसमा चाहिँ आउन लागिरहेको थिएँ। सो धेरैजनालाई कन्फ्युज हुन्छ कि बडी पेन्ट भनेर चाहिँ के हो भनेर। जस्तै अब पेन्ट गर्ने आर्टिस्टले धेरै मिडियम युज गर्नुहुन्छ, कसैले पेपर युज गर्नुहुन्छ, कसैले वुड युज गर्नुहुन्छ, कसैले क्लोथ युज गर्नुहुन्छ नि। म चाहिँ ह्युमनको बडी युज गर्छु। मेरो लागि चाहिँ मेरो क्यानभस भनेकै एउटा ह्युमनको बडी हो र म त्यही बडीमा नै के गर्छु त, पेन्ट गर्छु, फोटो भिडियोको लागि मेमोरिजमा हुन्छ र त्यसपछि त्यसलाई नै के गरिदिन्छु, रिमुभ गरिदिन्छु होइन। सो बडी पेन्टिङ, सो अहिले चाहिँ म त्यो गरिरहेको छु। So I'm a body painting artist. त्यो सँगसँगै म चाहिँ प्रोस्थेटिक मेकअप पनि गर्छु। सो प्रोस्थेटिक मेकअप भनेको चाहिँ हामी कुनै पनि कुरामा यदि ट्रान्सफर्मेसन हुन चाहन्छौँ होइन, जुन तपाईँले हलिउडको मुभिजहरूमा हेर्नुहुन्छ भने चाहिँ हो, एक्ज्याक्टली हो।
त्यो भूतको। हो, ओके।
सो त्यो वाला होइन। सो अब स्रोत साधन सबै चाहिँ यहाँ अभाइलेबल छैन। सो जति पनि मेरो आफ्नो सराउन्डिङमा जे जे अभाइलेबल छ त्यसैलाई चाहिँ do it your self DIY गरेर चाहिँ मैले अहिले काम चलाइरहेको छु।
अहिले तपाईँको आफ्नै कम्पनी छ कि तपाईँ फ्रिलान्स गर्नुहुन्छ कि के गर्नुहुन्छ?
सो मेरो चाहिँ आफ्नो कम्पनी पनि छ, हाउस अफ डिभिनिस भनेर। सो डिभिनिस चाहिँ मेरो स्टेज नेम भयो अनि हाउस अफ डिभिनिस चाहिँ मेरो कम्पनीको एक्चुअल नाम भयो।
तपाईँलाई कहिले लाग्यो त म यो गर्छु भनेर?
मेकअपमा इन्ट्रेस्ट त मेरो पहिलादेखि नै थियो। म पहिलादेखि नै आफू मेकअप गर्थेँ होइन। 2013को बेलादेखि जब मैले मोडलिङको करियर फर्स्ट फर्स्ट स्टार्ट गर्न थालेँ, त्यो बेलामा चाहिँ अब मलाई अरूले मेकअप गरेको त्यति चित्त नबुझ्ने, अनि त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो लागि चाहिँ म आफै नै मेकअप गर्छु भनेर अनि त्यतिखेर आफै नै मेकअप गर्थेँ। अब प्लस मेरो मम पनि एकदम नक्कली हुनुहुन्थ्यो होइन। सो उहाँकै फाउन्डेसन, उहाँकै ब्लस, सबै कुरा उहाँकै लिएर मैले चाहिँ जहिले पनि मेकअप अप्लाई गर्थेँ। अनि मेरो पेरेन्ट्स पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो क्या यो कुरामा, किनभने अब केटा मान्छे मेकअपको इन्डस्ट्रीमा लागेको छ, मेकअप रिलेटेड काम गरिरहेको छ, धेरै कुराहरू हुन्थ्यो होइन। तर मेरो मम्मी बुबाले चाहिँ जहिले पनि के भन्नुभयो त, उसको काम हो, उसको प्रोफेसन हो, उसले जे गर्छ उसले आफ्नो खुसीको लागि गर्छ भन्ने चाहिँ एउटा स्ट्यान्ड चाहिँ जहिले पनि लिइदिइराख्नु भयो क्या। सो त्यो कारणले गर्दाखेरि पनि मलाई मेरो प्रोफेसनमा एक्सेल हुनको लागि चाहिँ एकदमै धेरै प्रोत्साहन भयो होइन। जब तपाईँको फ्यामिलीबाट तपाईँलाई फुल सपोर्ट छ भने तपाईँ जस्तो सुकै काम पनि गर्न चाहिँ तपाईँले सक्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ म त्यतिखेर चाहिँ बल्ल बुझेको थिएँ।
सो तपाईँले when you say you're an makeup artist, so तपाईँ फिल्म्समा काम गर्नुहुन्छ कि तपाईँको त्यो how does it manifest?
अहिलेको लागि चाहिँ I don't work for films because अब अलिकति अब हाम्रो मुभीको त्यति धेरै बजेट पनि हुँदैन। सो अब जुन तरिकाले अब हामीले जुन एउटा भिजन जुन राखेको हुन्छ त्यो सबै गर्नको लागि चाहिँ अब हाम्रो नेपाली मुभी इन्डस्ट्री अझ त्यति साह्रो राम्रोसँग फ्लरिस पनि भइसकेको छैन। सो अहिले जति पनि मैले काम गरिरहेको छु, it's more like मेरो आफ्नो प्रोफाइलको लागि गरिरहेको छु होइन। सो मेरो मेन काम भनेको चाहिँ बडी पेन्टिङ र प्रोस्थेटिक भयो। तर अब आफूले आफूलाई सस्टेन गर्नको लागि चाहिँ म मेन स्ट्रिम मेकअपमा पनि छु। जस्तै I do bridal मेकअपहरू पनि गर्छु, Makeup क्लासेसहरू पनि दिन्छु।
A okay.
सो त्यहाँबाट कमाएको पैसाहरू चाहिँ अनि I invest यतापट्टि यो बडी पेन्टिङ र प्रोस्थेटिक मेकिङमा। सो त्यही कारणले गर्दाखेरि चाहिँ मलाई मान्छेहरूले एज अ मेकअप आर्टिस्टको रूपमा भन्दा पनि ए उसले त बडीमा पेन्ट गर्छ, उसले त फेसमा पेन्ट गर्छ, उसले त के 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 क्रिएटिभहरू गर्छ भनेर चाहिँ चिन्नुहुन्छ क्या। सो त्यो चाहिँ मेरो एकदमै एउटा मलाई चिन्ने एउटा पोइन्टको रूपमा चाहिँ भयो।
एकछिन, सो तपाईँ मेकअप आर्टिस्ट हुनलाई तपाईँले कुनै स्पेसिफिक कोर्सेस लिनुभयो कि तपाईँले सेल्फ टट?
म त self taught, I'm a self taught artist.
So आफूमै try गरेर तपाईँले सिक्नुभयो।
हजुर हजुर।
तपाईँले युट्युब ट्युटोरियल्स त्यो कहाँबाट चाहिँ नि यस्तो पनि गर्नु मिल्छ भनेर कहाँबाट थाहा पाउनुभयो?
एउटा मुभी निक्लेको थियो लायन किङ भन्ने होइन। सो लायन किङ मुभीबाट चाहिँ म एकदमै इन्सपायर भएको थिएँ क्या। त्यो मुभीको जुन डायलग थियो "Remember who you are Simba" भन्नेवाला, हकुना मटाटा भन्ने त्यो जुन सङ थियो, सो I was एकदमै त्यो गीतले चाहिँ मलाई एकदमै एफेक्ट गरेको थियो क्या। त्यो प्लस त्यो मुभीले चाहिँ मलाई एकदमै डिप डाउन टच डाउन गरेको थियो। अनि मलाई चाहिँ त्यो मुभीबाट केही न केही रिलेटेड एउटा कन्टेन्ट चाहिँ क्रिएट गर्न मन थियो क्या। ठ्याक्क त्यो बेलामा नि इन्स्टाग्राममा स्क्रोल गर्दाखेरि मैले एकजना चाहिँ बाहिरको आर्टिस्टको चाहिँ उहाँले बडी पेन्ट गरेको देखेँ क्या। त्यो जुन हाकुना मटाटाको सिन छ, सो त्यो सिन बडी पेन्ट देखेँ मैले। अनि मलाई त्यतिखेर मेरो दिमागमा क्लिक भयो कि ओ यो चाहिँ मैले गर्नुपर्छ। अब मलाई थाहा छैन म कसरी गर्छु होइन, तर यो चाहिँ मैले गर्नुपर्छ भनेर। अब म फेरि I don't come, मेरो पेन्टिङ ब्याकग्राउन्ड छँदै छैन। मलाई अझै पनि मलाई पेपरमा तपाईँले पेन्ट गरिदिनु भने अझै पनि आउँदैन। अझै पनि म यसो गोलो टाउको खुट्टा बनाउँछु।
सो तपाईँ you are a body makeup artist, तर तपाईँले पेपरमा होइन, सिधै बडीमा।
सिधै बडीमा। पेपरमा त अझै पनि म त सक्दै सक्दिनँ गर्नलाई।
वाउ।
अनि मेरो बेस्ट फ्रेन्ड चाहिँ ऊ चाहिँ अब अलिकति स्केचेसहरू पनि गर्ने, पेन्टिङ पनि गर्थ्यो उसले। अनि मैले उसलाई बोलाएँ, ल हेर मलाई यो गर्न मन छ, थाहा छैन कसरी गर्ने, तर I wanna do it भनेर तिन चारवटा बडी पेन्टको सेसनमा चाहिँ मलाई उसले हेल्प गर्थ्यो। सो त्यसपछि चाहिँ नि I started हुन्छ नि, आफैले सिक्न थालेँ, आफैले एक्सपेरिमेन्ट गरेँ। कति लुकहरू आवर्स आवर्ससम्म बसेर गर्दाखेरि पनि कति लुकहरू फेल भएको पनि छ। सो मेरो लागि सेल्फ टट हुँदाखेरि चाहिँ it was always about errors, होइन? अनि आफैले एरर गर्यो, त्यसबाट सिक्यो, नेक्स्ट टाइम फेरि त्यसलाई रिमेक गर्ने, फेरि सिक्ने। So it was that kind of process मेरो लागि त।
So a lot of hard work.
हजुर।
A lot of hard work.
Definitely.
Amazing. तर अहिले चाहिँ तपाईँले ब्राइडल मेकअप भन्नुभयो, अरू विभिन्न माध्यमबाट चाहिँ नि, so that is actually a proper profession, होइन त?
हजुर, त्यो चाहिँ एक्चुअली अ प्रपर प्रोफेसन भयो। यो बडी पेन्टिङ, प्रोस्थेटिकहरू चाहिँ अब नेपालमा अहिले अब यसको मार्केट नभएको कारणले गर्दाखेरि चाहिँ अब अहिलेको लागि चाहिँ यसलाई प्रोफेसन भन्दा पनि अब प्यासनको रूपमा मैले डाइभर्ट गरिरहेको छु। अब अहिलेको मेन सोर्स अफ इन्कम र plus main source of maintaining my finances चाहिँ तपाईँको मेन स्ट्रिम मिडियाको मेकअप्सहरू, जस्तो bridal, party makeup, makeup classes, यिनीहरूबाट नै हो।
वन्डरफुल। यो महत्त्वपूर्ण छ है, किनभने हामीले युजली मेकअप भनेपछि अघि तपाईँले जुन शब्द युज गर्नुभयो नि, होइन, मेरो आमा नक्कली छ भनेर त्यहाँ मात्र जान्छ नि त, होइन नि त? तर यो त प्रपर प्रोफेसन पनि हो। You can sustain yourself, there is business, त्यसको लागि डिमान्ड छ भन्ने कुरा पनि तपाईँले त डेमोन्स्ट्रेट गरिरहनु भएको छ।
हजुर।
अनि त्यो सँगसँगै अहिले जुन तपाईँले प्रोस्थेटिक्स, बडी आर्ट भन्नुभयो, त्यसको पनि at some point I am sure demand आउँछ। त्यति बेला चाहिँ तपाईँ super primed to be the first mover. गजब गजब। तपाईँले जुन यो मेकअप आर्टिस्ट को रूपमा काम गर्दै जानुभयो, होइन, सबभन्दा डिफिकल्ट के थियो यो करियरमा, होइन? म करियरै भन्छु, होइन त?
हजुर।
Is that the right word?
This is the career.
होइन? अनि त्यसलाई ओभरकम कसरी गर्नुभयो?
यताको मेन डिफिकल्ट भनेको म एउटा सानो देशको, सानो सहरको सानो आर्टिस्ट है, यत्रो ग्लोबलाइजेसनको मार्केटमा यस्तो कम्पिटिसन छ आर्टिस्टहरूमा, होइन? सो त्यो गर्दाखेरि आफूले आफूलाई त्यो ग्लोबल मार्केटमा चिनाउनको लागि एकदमै डिफिकल्ट छ, होइन? ब्युटी इन्डस्ट्रीको हेर्नुहुन्छ भने ग्लोबल मार्केट नै तपाईँको अलमोस्ट अराउन्ड 425 US billion डलर्समा छ, जुन चाहिँ अझै ग्रो भइरहेको छ।
फेरि एकतालि भनिदिनु त।
425 US billion डलरमा छ, होइन? सो त्यो अझै पनि ग्रो भइरहेको छ क्या। सो ग्लोबल मार्केट त धेरै ठुलो छ, तर म चाहिँ एउटा सानो कन्ट्रीबाट रिप्रेजेन्ट गर्ने भएको भएर त्यो ग्लोबल मार्केटसम्म चाहिँ मैले पुग्नलाई चाहिँ अब अपर्च्युनिटी चाहिँ पाएको छैन। अब एउटा अपर्च्युनिटीको माध्यम भनेको एउटा ग्लोबल प्लेटफर्म टिकटक थियो, त्यो पनि बन्द भइहाल्यो, होइन? सो मेन प्रब्लम त्यहाँनिर भयो। सेकेन्ड प्रब्लम भनेको अगेन तपाईँको सामानको प्रब्लम्स, होइन? अब कुनै पनि सामानहरू हामीले भित्राउँदाखेरि त्यसमा अति नै धेरै ट्याक्सेसहरू छ। यदि मैले कुनै एउटा लिक्विडको सामान मगाउनु पऱ्यो भने यति धेरै प्रोसेसहरू छ, ल्याइदिने मान्छेलाई पनि हेजिटेन्ट हुन्छ, किन भन्दाखेरि एयरपोर्टमा सेक्युरिटी चेकमा एकदमै किचकिच हुन्छ। त्यो कारणले गर्दाखेरि सामानहरू, आफूलाई चाहिएको सामानहरू ल्याउन खोज्दा खोज्दै, होइन म पैसा तिर्छु भनेर तिर्न खोज्दा खोज्दै पनि सामान ल्याउन नसक्ने अवस्था छ। त्यो गर्दाखेरि अब आफूले जे आफ्नो सराउन्डिङमा जे जे पाइन्छ त्यही त्यसलाई युटिलाइज गरेर चाहिँ एउटा काम गरिरहनु परेको छ। अब त्यो गर्दाखेरि अभियसली फिनिस प्रडक्ट कहिले पनि राम्रो हुँदैन, होइन? किन भन्दाखेरि अब जुन आफूले इन्भिजन गरेको एउटा आइडिया हुन्छ, अब त्यो त्यही एक्ज्याक्ट अमाउन्टको सामान नपाएपछि त आफूले त्यसलाई नै अब क्रिएट गर्दाखेरि चाहिँ त्यो एउटा फिनिस प्रडक्ट चाहिँ त्यति राम्रो नआउने भएको भएर चाहिँ त्यो सेटिस्फ्याक्सन लेभल पनि त्यस्तो साह्रो चाहिँ हुँदैन कि। तर अब जे जस्तो भए पनि अब आफूले आफ्नो इन्ट्रेस्ट भएको भएर प्लस आफ्नो एकदमै भित्रदेखि लागेको प्यासन भएर चाहिँ अझै पनि गरिरहेको छु। It's already been 4 years म यो बडी पेन्टिङ, मेकअप र प्रोस्थेटिकमा भएको, होइन? मलाई कहिले पनि रिग्रेट चाहिँ लागेन क्या। हुन चाहिँ म मेरो पढाइ चाहिँ it's bachelors hotel management, के अरे एचएम ग्राजुएट, तर अब मेरो पढाइ इन्ट्रेस्ट चाहिँ फरक भयो।
चाहिँ खास फरक भयो। ओके, तपाईँले त्यस भए यो ब्याचलर्स इन होटल म्यानेजमेन्ट पढ्नु चाहिँ किन भयो त?
खासमा मलाई कम्युनिकेसन एकदमै मनपर्छ है। मलाई मान्छेहरूसँग कम्युनिकेट गर्न, कुरा गर्नको लागि, नयाँ मान्छे भेट्नको लागि मैले मेरो 4-5 इयर्स मार्केटिङमा पनि काम गरेर बिताएँ, होइन? सो मेरो एकदमै जहिले पनि यो इन्ट्रेस्टमा थियो क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब होटल म्यानेजमेन्ट भयो भने त होटलमा तपाईँले धेरै मान्छेहरू भेट्नुहुन्छ, कम्युनिकेट पनि गर्न सक्नुहुन्छ, प्लस अलिकति ग्ल्यामरस जब पनि हो क्या होटल म्यानेजमेन्ट भनेको। सो अब फेरि म पढाइमा एकदमै लद्दु, होइन? सो त्यही कारणले गर्दाखेरि होटल म्यानेजमेन्ट मेरो एउटा लास्ट अप्सनको रूपमा नै थियो पनि भन्छु।
अरे।
होइन? सो त्यही भएर पनि अब
तर यो प्रेसर कहाँबाट आयो त? तपाईँले आफैले भनिरहेको छ पढाइ चाहिँ मेरो लागि होइन भनेर। What forced you to feel like you needed to have a bachelor's?
यो चाहिँ कस्तो हुँदो रहेछ भने अब जब तपाईँको वरिपरिको मान्छेहरू जब तपाईँ हेर्नुहुन्छ, तपाईँको साथीभाइहरू हेर्नुहुन्छ, होइन, सबैजना केही न केही रूपमा कुनै न कुनै सब्जेक्टमा एक्सेल भइसक्नु भयो, होइन? मैले +2 सकाएर ब्याचलर्स जोइन गर्दाखेरि मेरो 6 वर्षको ग्याप थियो। 6 वर्षको ग्यापमा त मेरो साथी डक्टर बनिसकेको थियो, होइन? सो त्यो कारणले गर्दाखेरि एउटा अलिकति हुन्छ नि, अब एकाडेमिकली आफू त्यति क्वालिफाई नभए पनि एउटा डिग्री चाहिँ हातमा हुनुपर्छ है भन्ने एउटा त्यो मेन्टालिटी चाहिँ आयो क्या।
किनभने अब पढाइ पढेको कुरा भनेको कहिले पनि खेर जाँदैन, होइन? मसँग हातमा एउटा डिग्री भयो भने मैले होटल म्यानेजमेन्टमा इन्ट्रेस्टको कुरा पनि थियो, के भन्छ तपाईँको कम्युनिकेसन, कस्टमर सर्भिसमा इन्ट्रेस्टको कुरा पनि थियो। मैले सायद यही नै पर्स्यु गर्छु होला भन्ने नै मेरो त्यो मेन्टालिटी चाहिँ थियो।
सो एज अ ब्याकअप अप्सन तपाईँ पढ्नुभयो?
हजुर, एज अ ब्याकअप अप्सन। तर त्यो पढ्दा पढ्दै मेरो बिस्तारै मेकअपमा नै फोकस हुन थाल्यो। प्लस लकडाउन पनि भयो। अनि लकडाउनको बेलामा चाहिँ मलाई एकदमै धेरै खाली टाइम भएको बेलामा चाहिँ मैले फुल अन एक्सपेरिमेन्ट गर्ने टाइम पाएँ। मैले तपाईँको एक हप्तामै 3-4वटा मेकअपको पेन्टिङहरू बनाउँथेँ। मलाई एउटा पेन्ट गर्न तपाईँको लगभग 12देखि 14 घन्टा लाग्छ, होइन?
Wait, 12देखि 14 घन्टा कन्टिन्युस पेन्ट गर्नुहुने तपाईँ?
हजुर, कन्टिन्युस पेन्ट गर्छु। सो किनभने अब मसँग त 24 घन्टाको समय मात्रै छ क्या। 24 घन्टा मैले पेन्ट गरेर सकाएँ भने सकाएँ, त्यो सकाएन भने त्यो सकिँदैन, त्यो पिस it's a West, होइन? अब 24 घन्टामा पनि तपाईँले फुल 24 आवर्स त you cannot function है। ह्युमन बडी हो, रेस्ट चाहिन्छ नै चाहिन्छ।
हो त।
मैले एकचोटि 16 घन्टासम्म चाहिँ एक्सटेन्ड गरेँ, तर त्यो गरिसकेपछि चाहिँ त्यो बिस्तारै हुन्छ नि, आफू नै हलुसिनेट हुन थाल्यो क्या तिमी त्यो चाहिँ। किनभने अब फेरि मैले बडी पेन्ट गर्दाखेरि चाहिँ मैले रिफ्लेक्सनमा गर्छु नि त। सो ऐना अगाडि हुन्छ, अनि ऐनामा हेरेर अनि मैले बडीमा पेन्ट गर्छु। सो त्यो गर्दाखेरि चाहिँ अब बसेको बसै, प्लस त्यो आँखाले एउटै पोस्चरमा आँखाले हेर्दाखेरि त्यो रिफ्लेक्सन अपोजिट हुन्छ।
एउटै पोस्चरमा।
अनि तपाईँको कति टाइम पछि त तपाईँको त्यो भिजन नै ब्लरी हुन थाल्छ क्या। सो त्यो गर्दाखेरि चाहिँ मैले थाहा पाएँ कि 14 घन्टा is the Max stretch गर्न मिल्ने, त्योभन्दा बाहेक चाहिँ मैले नसक्ने रहेछ भनेर। सो त्यतिखेर लकडाउनको बेलामा चाहिँ अब किनभने 24 आवर्स नै खाली थिएँ, सो अब आफूले आफूलाई इन्गेजिङ गर्नको लागि, केही सिक्नको लागि पनि एउटा इन्ट्रेस्ट भएको भएर चाहिँ नि त्यो बेलामा चाहिँ मैले फुल्ली आफ्नो टाइम चाहिँ यसमा इन्भेस्ट गरेँ। र त्यसपछि लकडाउन खुल्यो, अब मेरो इन्टर्नसिप जाने बेला भयो। अनि त्यतिखेर मेरो डिसिजन मेकिङको पिरियड थियो क्या। अब कि त म होटेलतिरै जानु पर्यो कि त म मेकअपमै बस्नु पर्यो। अब फेरि बडी पेन्टिङको यहाँ कुनै मार्केट पनि छैन, because it's a very new thing नेपालको लागि। तर मैले जति आफ्नो डेडिकेसन दिएको थिएँ, जतिवटा टाइम इन्भेस्ट गरेको थिएँ, मैले कहिले पनि सोचिनँ कि मलाई भोलि गएर यो कुरामा चाहिँ रिग्रेट हुन्छ होला भनेर। फेरि म कहिले पनि यो भिजन राख्दिनँ कि म 5 इयर्समा चाहिँ यो गर्छु भन्ने त्यो एउटा भिजन चाहिँ राख्दैन। किन भन्दाखेरि म चाहिँ कस्तो छु भने I like to go with the flow, होइन? म भोलि जेसुकै गर्छु, म आफ्नो बेस्ट दिएर गर्छु, त्यो चाहे बडी पेन्टिङै होस्, त्यो चाहे त्यो एउटा होटेलमा काम किन नै नगरौँ, होइन? सो त्यही भएर मैले चाहिँ नि होइन, अब मैले यति धेरै टाइम डेडिकेट गरिसकेँ भनेर एउटा प्यासनलाई चाहिँ बिस्तारै प्रोफेसनको रूपमा चाहिँ ढाल्दै लिएर गएँ।
एकछिन है त। सो तपाईँले जुन बडी पेन्ट गर्नुहुन्छ, मेकअप त्यो आर्टिस्टको रूपमा काम गर्नुहुन्छ, तपाईँको त you also have a way to monetize नि, होइन? तपाईँको इन्स्टाग्राममा गर्दाखेरि तपाईँको नेपालबाट होइन, ग्लोबल अडियन्स भयो। त्यसैले तपाईँले त्यो ग्लोबल मार्केट $425 को सोचिराख्नु भएको छ। सो तपाईँ यसमा गजब गर्नुभयो भने त तपाईँलाई त प्रडक्ट इन्डोर्समेन्टको लागि पनि आउँछ, यो बनाइदियो भनेर आउँछ। So the scope is not just नेपालमा नि होइन र, it's actually quite
तर गाह्रो चाहिँ के छ भने तपाईँको नेपाली पासपोर्ट भइसकेपछि चाहिँ भिजाको लागि एकदमै गाह्रो छ। मेन कुरा अब जस्तै मलाई लेट्स चाहिँ भोलि गएर मलाई इटलीको अफर आयो कि एउटा फेसन विक हुँदैछ, त्यहाँ चाहिँ तपाईँ मेकअपको लागि आउनु पऱ्यो भनेर यदि मलाई अफर आयो भने मैले जब एम्बेसीमा भिजाको लागि जब जान्छु तब मेरो ग्रिन पासपोर्ट भएको, नेपालको पासपोर्ट भएको कारणले गर्दाखेरि एकदमै समय लाग्छ र प्लस कति बेलामा त रिजेक्सन पनि हुन्छ।
समय लाग्छ।
त्यही भएर पनि कति ग्लोबल ब्रान्ड्सहरूले चाहिँ अब हामीहरूलाई कहिलेकाहीँ इमेलको थ्रुबाट अप्रोच गर्नुहुन्छ, लाइक हामी तपाईँसँग काम गर्न चाहन्छौँ, हामी तपाईँलाई यो सामानहरू प्रोभाइड गर्छौँ, तपाईँले भिडियोको यति यति लिनुपर्ने, यति यति गरिदिनु पर्ने हुन्छ भन्ने इमेल आउँछ। र जब तपाईँले इमेल रिप्लाई गर्दाखेरि चाहिँ म चाहिँ नेपालबाट हो भनेर भन्यो भने त्यो इमेलको रिप्लाई नै आउँदैन क्या। सो त्यही कारणले गर्दाखेरि पनि अब हाम्रो सानो एरिया भएको भएर पनि धेरै त्यो मार्केट चाहिँ यता आउन खोज्नुहुन्न कि। अब तपाईँको इन्डियासम्म मात्र हो भने पनि India is a very huge market. So त्यही कारणले गर्दाखेरि त्यहाँ चाहिँ इन्ट्रेस्ट पनि छ। अब अहिले भर्खरै पनि हेर्नुभयो कान्स फिल्म फेस्टिभलमा यति धेरै इन्डियन इन्फ्लुएन्सरहरू जानुभयो होइन, किनभने उताको मार्केट पनि ठुलो भयो, अडियन्स पनि धेरै भयो। अब हाम्रो चाहिँ मार्केट पनि सानो, अडियन्स पनि लिमिटेड, त्यही माथि सबैजनाको लागि यो एक्सेसेबल कुरा पनि होइन होइन। अहिले रिसेन्ट इयर्समा आएर बल्ल त अलिकति फ्लरिस भएको मेकअप इटसेल्फ पनि होइन। तपाईँको 2015-16सम्म हेर्ने भने यो मेकअप गरेर हिँड्ने भन्ने चलन पनि थिएन होइन, आफै जे जे लाउँथ्यो त्यही त्यही गऱ्यो अनि गयो होइन। सो अहिले रिसेन्ट इयरमा मात्रै हुन्छ नि अलिकति यो इन्स्टाग्राममा पोस्ट गर्नुपर्छ, फेसबुकमा हाल्नुपर्छ, टिकटक बनाउनुपर्छ भन्ने त्यो कन्सेप्टले गरेर त हो अहिले अलिकति मान्छेहरू अलिकति भिजिबल हुन थाल्नु भएको, नत्र भने त पहिला पहिला त किन गर्ने मेकअप, के को लागि गर्ने होइन, गरे पनि त्यो पार्लरमा गरिदिइहाल्छ नि भन्ने कन्सेप्ट थियो नि त।
त्यो बिजनेस भयो।
सो त्यही कारणले गर्दाखेरि अहिले चाहिँ अब अलिकति
अब मोर निस भएर गइरहेछ। There's actually more demand for more curated and bespoke त्यो भयो।
हजुर ट्रु।
तर I understand the problems with the visa and all, तर this is an area I think it's important, this is an area जो चाहिँ एक्सप्यान्ड हुँदैछ र यसको मार्फत स्पेसल्ली सामाजिक सञ्जालमा भएपछि नेपालमा मात्र नभइकन नि तपाईँले अघि भन्नु नि ग्लोबल ब्रान्ड्सहरूले पनि अप्रोच गर्न थाल्छन्। एन्ड वान्स we improve हाम्रो अलिकति सहजीकरण यदि विदेशी निकायहरूसँग भयो भने त्यसपछि तपाईँले फेसन विक्सहरूमा गएर काम गर्ने हुन्छ कि त्यहाँको बडी आर्टको कम्पिटिसन्स होला कि अथवा तपाईँको it could be आर्टको एक्जिबिसन, त्यसमा चाहिँ नि तपाईँले जुन सोचिराख्नु भएको छ त्यहाँबाट चाहिँ नि you can.
हजुर, मेरो मेसेज त यही हुन्छ कि कहिले पनि आफूले आफूलाई सेल्फ डाउट नगर्नु, होइन? तपाईँ एकाडेमिकली पुवर हुनुहुन्छ या केही हुनुहुन्छ भने it never matters. Main thing is तपाईँको प्यासन केमा छ, तपाईँको इन्ट्रेस्ट केमा छ। र अहिलेको जेनेरेसनलाई चाहिँ हरेक कुरा क्विक चाहिने हुन्छ है। तपाईँको खानेकुरा पनि क्विक चाहिन्छ, त्यससँग फेम पनि क्विक चाहिन्छ। सो कहिले पनि चाँडो फेमको चाहिँ एक्सपेक्टेसन नगर्नुहोस्, होइन? It's always about creating a very beautiful and a very consistent content rather than just focusing एउटा कुराले, एउटै कुराले म हिट खान्छु भन्ने चाहिँ एक्सपेक्टेसन चाहिँ नराख्नु, किनभने होइन, एउटाले भाइरल हुन्छ भने त्यो रङ एक्सपेक्टेसन चाहिँ नराख्नु, किनभने एक्सपेक्टेसन हर्ट्स है।
One hit wonder.
सो त्यही कारणले always be focus on your work, always give your 100%, होइन? तपाईँले यदि आफ्नो मनदेखि गर्नुभयो भने एक न एक दिन तपाईँले त्यसमा आफ्नो सक्सेस पाउनु नै हुन्छ। र अर्को चाहिँ मेन पेरेन्ट्सहरूको लागि, please, please, please let your children do whatever they wish है। यदि आजको दिनमा मलाई मेरो फ्यामिलीले प्रेसर दिनु भएर होइन त साइन्स नै पढ, होइन त यो फिल्ड नै जा भन्नुभएको भए सायद आज म यो मञ्चमा पनि यहाँ तपाईँहरूसँग पनि हुँदैन थिएँ होला, होइन? सो यदि पेरेन्ट्सले फुल अन सपोर्ट गरिदिनु भयो आफ्नो बच्चाहरूलाई भने उहाँहरूले जस्तो सुकै काम पनि आफूले इन्ट्रेस्ट दिएर गर्नुहुन्छ भने उहाँले अभियसली यसमा सक्सेस चाहिँ पाउनुहुन्छ। So please trust your children and just let them follow their dreams.
कस्तो amazing. Thank you so much.